तपाईँ फोनमा नलाग्नुहोस् मन्त्रीज्यू, यता हेर्नुहोस्। तपाईँले गल्ती गरिराख्नु भएको छ, यहाँ कुरा नसुनेर फोन गर्न मिल्दैन तपाईँले। यता सुन्नुहोस् मन्त्रीज्यू, तपाईँ म ध्यान आकर्षण गर्न चाहन्छु। खै तपाईँ त्यही धनकुटा जिल्लाबाट सबै मन्त्री उहाँलाई थाहा रहन्छ। राम्रो बहुत चाहिँ दृष्टिकोण दिने भनेर व्यापक रूपमा हल्ला थियो, तर मलाई लाग्छ 77 जिल्लामा धनकुटा जिल्ला उहाँलाई थाहा रहन्छ। कस्तो यस्तो पिएचडी गरिसक्नु भएको अर्थमन्त्री उहाँलाई थाहा रहन्छ। म एउटा कुरा भन्न चाहन्छु, त्यही धनकुटा जिल्लाबाट वर्षमा बेमौसमी तरकारी 1 अरब सिलगढी बङ्गलादेश जान्छ। त्यही धनकुटा जिल्लाबाट सबैभन्दा राम्रो सुन्तला दक्षिण एसियामा त्यहीँ छ। त्यही धनकुटा जिल्लाबाट सबैभन्दा राम्रो अर्थोडक्स चिया त्यहीँ छ। त्यही धनकुटा जिल्लामा सबैभन्दा राम्रो एभोकाडो त्यहीँ छ। त्यही धनकुटा जिल्लामा ड्रागन फल्छ। तर त्यसको बारेमा खै एभोकाडो प्रशोधन केन्द्रको बारेमा बोल्न पर्थ्यो। आज मलाई लाग्छ यत्रो बजेट भाषण आइरहेको थियो, धनकुटा जिल्ला कहीँ छैन। म मन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ फोनमा नलाग्नुहोस् मन्त्रीज्यू, यता हेर्नुहोस्। तपाईँले गल्ती गरिराख्नु भएको छ, यहाँ कुरा नसुनेर फोन गर्न मिल्दैन तपाईँले। यता सुन्नुहोस् मन्त्रीज्यू, तपाईँ म ध्यान आकर्षण गर्न चाहन्छु। खै तपाईँ धनकुटा जिल्ला किन बिर्सिनु भयो? यत्रो विद्वान अर्थमन्त्री भनेर मैले हामीले हाई हाई गरेको बिर्सिन मिल्छ? बिर्सिन मिल्दैन अर्थमन्त्रीज्यू। म तपाईँलाई भन्न चाहन्छु, मैले अस्ति पनि भने नीति आयोगमा, आज पहाडी जिल्लामा के हुन्छ, 45 जिल्लामा जनसङ्ख्या घट्यो। आज पहाडी जिल्लाका मान्छेहरू धमाधम बसाइ आइरहेका छन्। त्यसको बारेमा यस्तो विद्वान अर्थमन्त्रीले सोच्नुभयो? अब पहाडी जिल्लालाई सोच्नु भयो भने के हुन्छ? तराईमा धमाधम मान्छेहरू आइरहेका छन्। तराईको जिल्लाले ती तमाम जनतालाई एकीकृत गर्ने राख्ने सम्भावना छ? त्यो सम्भावना छैन अर्थमन्त्रीज्यू।